कञ्चनपुरको आनन्द बजारमा भारतीय सीमा सुरक्षा बल एसएसबी को गोली लागेर शहीद भएका गोविन्द गौतमको शालिक अनावरण गरिएको छ। 2 वर्ष अघि सीमा रक्षाका क्रममा शहीद हुनुभएका गौतमको सम्झनामा पुनर्वासमा निर्माण गरिएको शालिकको बिहिबार अनावरण गरिएको हो। सुदूरपश्चिम प्रदेश नेकपा संसदीय दलका प्रमुख सचेतक तारा लामा तामाङले गौतमले देशको सीमा सुरक्षाका क्रममा ज्यान गुमाएको उल्लेख गर्दै प्रदेश सरकारले शहीदको सधैँ सम्मान गर्ने बताउनुभयो।
गरेर कसरी हुन्छ, वन उपभोक्ता समिति र वनको नियमअनुसार पनि यो वनलाई संरक्षित र राम्रो हुने र पार्कको रूपमा सबैलाई डेभलप गर्ने र शहीद गोविन्द गौतमको नामले यहाँ त्यो गर्ने र केही प्रतीक्षालयहरू बनाउनेदेखि लिएर के के बनाउन सकिन्छ त्यो।
कार्यक्रममा पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापाले शहीद गौतमको योगदानलाई कदर गर्न शालिक निर्माण गरिएको उल्लेख गर्नुभयो।
आवश्यकता पर्ने जति बजेट भए पनि हामी प्रदेशबाट उपलब्ध गराउन सक्छौँ भनेर उहाँले भन्नुभएको छ। अहिले 30 लाख यसै आर्थिक वर्षको लागि 30 लाख विनियोजित भइसकेको छ र अन्य आवश्यकता परेको खण्डमा हामी तुरुन्तै छिटो काम निर्माण होइन, निर्माण हामीले छिटो गर्न सक्यौँ भने यसपछि तुरुन्तै हामी फेरि बिचमा माघ फागुनतिर पनि फेरि अर्को हामी थप्न सक्छौँ भनेर उहाँले भन्नुभएको छ।
गौतमको शालिक निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकारको प्रदेश पूर्वाधार विकास योजनाबाट 8 लाख र पार्क निर्माणका लागि पुनर्वास नगरपालिकाबाट 5 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो।